भिजिट भिसा प्रकरणमा चौतर्फी हमला भएपछि नैतिक दबावमा परेका गृहमन्त्री रमेश लेखकले आफ्नो गल्ती भएको कसैले प्रमाणित गर्न सके राजनीति नै छोड्ने चुनौती दिएका छन्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। धन्यवाद। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय, अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुट्टा प्रचारबाजी भइरहेको छ।
राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई जेलमा थुनेर राखेको भन्दै ज्ञानेन्द्र शाही आक्रोशित भएका छन्। उनी भन्छन्, अदालतका के दुईवटा कानुन छन्?
रवि लामिछानेलाई लगेर थुनेर राखेका छन्। म सोध्न चाहन्छु यो सरकारलाई, अदालतका के दुईटा कानुन छन्? हो, उहाँ हाम्रो पार्टीको हुनुहुन्न, तर स्पष्टका साथ सरकारले जुन प्रतिशोध गरेको छ त्यो प्रतिशोधका विरुद्धमा राप्रपा पनि एकजुट बन्नुपर्छ। आज रविलाई भयो भोलि अरूलाई हुँदैन भन्ने होइन। आज हाम्रो रविन्द्र मिश्रलाई थुन्यो, धवल शमशेरलाई थुन्यो, अहिले पनि 51 जना साथीहरू आज पनि जेलमा छन्। आज विचार राखेकै भन्ने प्रधानमन्त्रीले बोल्नुहुन्छ, संसदको रोस्टरमा उभिएर प्रधानमन्त्रीले बोल्दै गर्दा हामीले भन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको बोली सुधार्नुहोस्, तपाईँले नेपालको संविधानभन्दा ठुलो हुने अधिकार छैन। नेपालको संविधानको धारा 270 पढ्नुहोस्। नेपालको संविधानको धारा 270 ले के भन्छ? फरक विचार राख्ने, फरक मत राख्ने, यो व्यवस्था मान्दिन भन्ने र फरक किसिमको राजनीति गर्ने, सरकारले गरेका गलत कुराका विरुद्धमा आवाज उठाउन मात्र होइन, त्यस्तो फरक विचार राख्ने मान्छेको विचारको नै अन्त्य गर्ने गरी यदि सरकारले कानुन बनायो भने त्यो कानुन पनि अमान्य हुन्छ भनेर धारा 270 लेखेको छ। यो धारा 270 काङ्ग्रेस एमाले भन्दा पनि विशेष गरेर केपी, शेरबहादुर र प्रचण्डजीको पेवाबाट आएको होइन। 70 सालमा राप्रपाका 40 जना सांसदको प्रस्तावमा त्यो कुरा लेखिएको हो। यो कुरा याद गर्न चाहन्छु। स्पष्ट भन्न सक्नुपर्छ प्रधानमन्त्रीले। म आज भन्न चाहन्छु, अब उपरान्तका दिनमा तपाईँले नेपालको संविधानको ठाडो उल्लङ्घन गर्ने गर्नु तपाईँ यो देशको प्रधानमन्त्री होइन, तपाईँ एमालेको कार्यकर्ता भनेर हामीले घोषित गर्ने दिन नआओस्। यो कुरा याद गर्नु। तपाईँलाई हामीले प्रधानमन्त्री मानेको के कारणले? नेपालको संविधानको धारा 74, 75 र 76 अन्तर्गत तपाईँलाई हामीले प्रधानमन्त्री मानेको। त्यो धाराले प्रश्न लेखेको छ संसदीय व्यवस्थाबाट प्रधानमन्त्री बन्ने भन्ने। त्यो भएर पो हामीले तपाईँलाई प्रधानमन्त्री मान्यौँ। तपाईँले नै संविधान उल्लङ्घन गर्नुहुन्छ, धारा 270 को पालना गर्नुहुन्न, संविधानभन्दा ठुलो तपाईँ आफू प्रधानमन्त्री भन्ठान्नुहुन्छ भने तपाईँ यो देशको प्रधानमन्त्री होइन, एमालेको कार्यकर्ता मात्रै हुन लायक हो। एमालेको कार्यकर्ता भनेर पनि संसदबाट हामी घोषित गर्नेछौँ। यदि प्रधानमन्त्री भयो सबको साझा हुन्छ। यो देशमा प्रधानमन्त्रीका विरुद्धमा बोल्न पाइन्छ। यो भन्दै गर्दा तपाईँहरूले पेवामा ल्याएको कुरा होइन, जनताको जनमतको कुरा। यदि 70 सालमा राप्रपा र राप्रपा नेपाल लगायतका विभिन्न राष्ट्रवादी साथीहरूले झन्डै 40 सिट संसदमा आफ्नो प्रतिनिधित्व नगर्दा हुँदा यो धारा पनि लेखिने थिएन। यसका साथ हामीले त्यो कुरा गरेका हौँ। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिर राखेर पनि त छानबिन गर्न पाइन्छ। अदालतको आदेशका विरुद्धमा हामी गएको होइन, तर एउटै अदालत, एउटै कानुन, एउटै ढोका, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्रीको राजीनामा माग गरेको छ। भिजिट भिसा दुरुपयोग गरी मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएको भन्दै राजीनामा दिएर छानबिनमा सघाउन माग गरेको हो। गृहमन्त्री लेखक तथा उनको सचिवालय नै जोडिएको विषय सार्वजनिक भइसकेकोले यथाशीघ्र पदबाट राजीनामा दिएर निष्पक्ष अनुसन्धानमा सघाउन माग गरेको रासोपा प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। साथै माग पूरा नभए सदन नै अवरुद्ध गर्ने चेतावनी समेत रासोपाले दिएको छ। राज संस्था पुनः स्थापनामा साथ माग्दै जनताको घर घरमा पुग्दै राजावादी नेताहरू। जेठ 15 गते काठमाडौँमा हुने भनिएको जनआन्दोलनमा सहभागी बनाऊ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले शनिबार काठमाडौँका विभिन्न क्षेत्रमा घर दैलो कार्यक्रम चलाएको छ। राजेन्द्र लिङ्गदेन तथा कमल थापा लगायतको सहभागिता रहेको उक्त कार्यक्रमको आयोजना संयुक्त जनआन्दोलन समितिले गरेको थियो।
आदरणीय संयुक्त जनआन्दोलन समितिका शीर्षस्थ नेतृत्वज्यूहरू आइरहनु भएको छ। लागि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी आग्रह गर्दछौँ कि कार्यक्रमको आरम्भ भएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आग्रह गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय नेताहरू अहिले तपाईँहरूको घर आँगनमा, तपाईँहरूको पसल पसलमा पर्चा वितरण गर्न आइरहनु भएको छ र सबै साथीहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको हकमा सर्वोच्चले गरेको फैसलालाई कानुनी रूपमा मात्रै स्वीकार गर्ने निर्णय गरेको छ। शनिबार बसेको रासोपा सचिवालयको बैठकले सर्वोच्चको आदेश कानुनी रूपमा स्वीकार गर्दै कम्पनी ऐन अनुसार हेर्नुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडेर तथ्यहीन तर्कको आधारमा निर्णय भएको आशंका व्यक्त गरेको छ। आफ्नै अभिव्यक्तिले घेराबन्दीमा परेका छन् गृहमन्त्री रमेश लेखक। प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भन्दै इतिहास सुनाउने गृहमन्त्री अहिले आफूमाथि प्रश्न उठ्दा गलत भएको भए राजनीतिमा देखा पर्दैन भनेर भन्दै हिँड्ने गरेका छन्।
यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ।
लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?